नमस्कार, म जीएन शर्मा। इजरायल, अमेरिका अनि इरान अहिले विश्वमा यही चर्चाको विषय रहेको छ, किनभने यो युद्धले विश्वको अर्थतन्त्रलाई, सुरक्षालाई, राजनीतिलाई र इन्धनलाई प्रत्यक्ष प्रभाव पारिसकेको छ। गएको फेब्रुअरी 28मा जब इजरायल र अमेरिकाले इरानमाथि हमला गरे, त्यो हमलामा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका इरानका उच्च अधिकारी र नेताहरू मारिएका थिए। त्यसपछि इरानले पनि अमेरिकी अड्डा रहेका मध्यपूर्व क्षेत्रमा र खाडी क्षेत्रमा हमला गरौँ, जवाफी हमला गरौँ र इरानले फेरि इजरायलमाथि पनि हमला गरौँ। एक महिनाभन्दा बढी समय भइसकेको छ यो युद्ध भएको। यसको प्रभाव अहिले विश्वको अर्थतन्त्रमा परिसकेको छ र इन्धनमा सँगसँगै सुरक्षा र राजनीतिमा पनि काहीँ न काहीँ यसको प्रभाव परिसकेको छ। एकापट्टि इजरायल र अमेरिका, अर्कापट्टि इरान। इजरायल र अमेरिकाले इरानमा लगातार हमला गरिरहँदा इरानले पनि इजरायलमा हमला गरिरह्यो। सँगसँगै मध्यपूर्व क्षेत्र र खाडी क्षेत्रमा रहेका अमेरिकी बेस क्याम्पहरूमा, अड्डाहरूमा पनि इरानले जवाफी हमला गरिरह्यो र यो निरन्तरको हमलामा अरू उच्च अधिकारी र नेताहरू पनि मारिए। इरान आफ्नो अडानमा रहिरह्यो। पछिल्लो समयमा इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पले 48 घन्टे एउटा अल्टिमेटम दिए, तर इरान पछि हटेन, उसले जवाफी हमला गरिरह्यो। त्यसपछि फेरि उनले 5 दिनको एउटा अल्टिमेटम दिए, इरान आफ्नो अडानबाट टसकोमस भएन। अहिले फेरि उनले भनेको राष्ट्रपति ट्रम्पले 10 दिने अल्टिमेटम दिएका छन्। एक महिनाभन्दा पनि बढी समयको यो युद्ध अनि यो युद्धले पारेको प्रभाव विश्वको अर्थतन्त्रमा र इन्धनमा त प्रत्यक्ष रूपमा परिसकेको छ, किनभने स्ट्रेट अफ होर्मुजमा इरानी नियन्त्रण छ। उसले यो विश्वकै करिब 20% ऊर्जा र इन्धनको मार्ग रहेको स्ट्रेट अफ होर्मुजमा अहिले पनि इरानी नियन्त्रण रहेको छ भने केही मित्रवत उसले मित्र भनेका राष्ट्रहरूलाई उसले त्यहाँ खुल्ला गरेको छ, बाँकी उसकै नियन्त्रणमा राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो बीचमा इरानसँग वार्ता भइरहेको र सकारात्मक वार्ता अगाडि बढिरहेको बताइए पनि इरानले त्यसको पुष्टि गरेको छैन। बरु उसले उल्टै अहिले पनि अमेरिकी बेस क्याम्प रहेका खाडी क्षेत्रका कतिपय ठाउँमा जवाफी हमला गरिरहेको छ भने इजरायलमा पनि हमला गरिरहेको छ र इजरायलले पनि इरानमा हमला गरिरहेको छ। राष्ट्रपति ट्रम्पले पटक पटक इरानसँग वार्ता भएको बताइए पनि इरानले त्यसलाई वास्ता गरिरहेको देखिँदैन र उसले जवाफी हमला निरन्तर अगाडि बढाइरहेको छ। पछिल्लो समयमा इरानलाई यमनका हुथी विद्रोहीहरूले समेत साथ दिइरहेका छन्। यसर्थ पनि उनीहरूले साथ दिइरहेका छन् कि इरानले अमेरिकी बेस क्याम्प भएका अड्डाहरूमा र इजरायलमा आक्रमण गरिरहँदा हुथी विद्रोहीहरूले पनि इजरायलमा हमला गरिरहेका छन्। मध्यपूर्व क्षेत्र अशान्त छ, यसको प्रभाव खाडी क्षेत्रमा परिसकेको छ र मूलत यसको विश्वकै एउटा अर्थतन्त्रमा र इन्धन ऊर्जामा काहीँ न काहीँ राजनीति र सुरक्षा क्षेत्रमा समेत यसको प्रभाव परिसकेको छ। सायदै अमेरिकालाई लागेको थिएन होला कि इरानले 2-4 दिनमै आफ्ना शर्तहरू पुरा गर्नेछ र सहमतिमा आउनेछ भनेर, तर करिब एक महिनाको समय बढी हुँदा पनि इरानले आफ्नो हमलालाई रोकेको छैन, बरु अरू तेज गतिका साथ बढाइरहेको छ। मध्यपूर्व क्षेत्रमा, खाडी क्षेत्रमा र विश्वको अर्थतन्त्रमा यसको प्रभाव परिसकेको छ। स्ट्रेट अफ होर्मुज भनेर जहाँ भनिन्छ त्यो भनेको विश्वकै करिब 20% इन्धन ऊर्जाको त्यो मार्ग हो। त्यो मार्गमा अहिले पनि इरानी नियन्त्रण रहेको छ भने हुथी विद्रोहीहरूले रेड सीलाई भनिन्छ, लाल सागरमा पनि उनीहरूको नियन्त्रण रहेको छ। अब के हुन्छ भन्न सकिने अवस्था छैन। राष्ट्रपति ट्रम्पले पटक पटक इरानलाई दिएका अल्टिमेटम र इरानको अडान अनि उनले भनिरहेको वार्ताको कुरो।
स्पष्ट रूपमा आइसकेको छैन, किनभने इरानले अमेरिकासँग हाम्रो वार्ता भइरहेको छ भनेर यसको पुष्टि गरेको छैन। बरु केही राष्ट्रहरू मध्यस्थताका लागि आफूहरू तयार रहेको बताइरहेका छन्। हेरौँ, यो युद्धको प्रभाव त परिसकेको छ सबैतिर, विशेष गरेर मध्यपूर्व क्षेत्रमा र खाडी क्षेत्रमा भने अर्थतन्त्र र राजनीतिमा अनि इन्धनमा त यसले विश्वमै प्रभाव पारिसकेको छ। अब यो युद्धको यो जुन त्रासदी छ यो कतिखेर र कसले कसरी शान्तिमा रूपान्तरण गर्छ, विशेषतः युद्धरत पक्ष नै अगाडि आउनुपर्छ यसलाई शान्तिमा बदल्नका लागि, तर अहिलेसम्म त्यसको सङ्केत कतै देखिएको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले भने जस्तो प्रत्यक्ष इरानसँग अमेरिकाको वार्ता भएको पनि सुनिएको छैन, किनभने राष्ट्रपति ट्रम्पले एकतर्फी मात्रै इरानसँग वार्ता भइरहेको बताए पनि इरानले त्यसको पुष्टि गरेर हाम्रो सरकार अथवा हाम्रो देश इरान र डोनाल्ड ट्रम्प बीच ट्रम्प सरकार अथवा अमेरिकी सरकारसँग हाम्रो वार्ता भइरहेको छ भनेर इरानले भनेको छैन। यसर्थ अब हामीले कसको कुरालाई विश्वास गर्ने, कसरी गर्ने भन्ने पनि आइरहेको छ, किनभने इरानले अमेरिकी बेस क्याम्प भएका अड्डाहरूमा अहिले पनि आफ्नो जवाफी हमला दिइरहेको छ। इजरायलले इरानमाथि आक्रमण गरिरहेको छ, हुथी विद्रोहीहरूले इरानको साथ दिएर इजरायलमाथि हमला गरिरहेका छन्। अब यो युद्ध गर्ने पक्षहरू जबसम्म शान्तिको बाटोतर्फ उन्मुख हुँदैनन् तबसम्म हामीले भन्न सक्दैनौँ कि अब यो युद्ध शान्तिमा रूपान्तरण हुँदैछ अथवा युद्धरत पक्षहरूले अब शान्तिलाई अपनाउन थालेका छन्, शान्तिको बाटोमा हिँड्न तयार भएका छन् भनेर। तर देखिँदैछ कस्तो भने इजरायलले इरानमाथि हमला, इरानले इजरायलमाथि हमला अनि अमेरिकी अड्डाहरूमा भएको यो हमला र पछिल्लो समयमा आएर हुथी विद्रोहीहरूले समेत इरानको साथ दिइरहँदा यो युद्ध कहिलेसम्म लम्बिने हो हामी भन्न सक्ने अवस्था छैन। तर हाम्रो कामना छ युद्धरत पक्षहरू वार्तामा जाउन्, वार्ताबाट यसको समस्याको हल खोजुन् र एक एक कदम अगाडि भइरहे पनि एक एक कदम पछाडि हटेर शान्तिको बाटोमा हिँड्नलाई उनीहरू सहमत हुन सकुन् र फेरि पनि मध्यपूर्व क्षेत्रमा शान्ति छाओस्, खाडी क्षेत्रमा परेको यसको प्रभाव विश्वको अर्थतन्त्रमा, राजनीतिमा, सुरक्षामा परेको इन्धनको प्रभाव, जुन अहिले इन्धनको सङ्कट बढिरहेको छ, यी सबै समस्याहरूको हल प्रथमत युद्धरत पक्षहरूले खोज्नुपर्छ र मध्यस्थताका लागि अगाडि सरेका देशहरूले पनि तदारुकताका साथ यो युद्धलाई रोकेर शान्तिको बाटोमा युद्धरत पक्षहरूलाई हिँडाउनका लागि पहल गर्न जरुरी देखिएको छ।